तपाईको शरीरमा एकदम पानीको कमी भएको छ र हाइड्रेसन भएको छ र साथै तपाईलाई एकदम मुटु सम्बन्धी जोखिम केही छ र साथै तपाईको शरीरमा कतै सुन्निएको छ र मांसपेशीमा दुखाइ छ, त्यस्तै तपाईको एकदम त्यो वेट धेरै बढेको छ, वेटले गर्दा चाहिँ तपाई दिकदार हुनुभएको छ र तपाईको छाला सम्बन्धी समस्या छ, साथै लिभर र किडनीमा केही समस्याबाट बच्न चाहनुहुन्छ, साथै तपाई क्यान्सरको जोखिम कम गर्न चाहनुहुन्छ भने तपाई चाहिँ यो गर्मीको सिजनमा एउटा यस्तो स्वास्थ्यवर्धक फ्रुट हो, त्यसलाई चाहिँ आफ्नो खानामा सामेल गर्नुस्। तपाई यी समस्याबाट चाहिँ हदसम्म चाहिँ बच्न सक्नुहुन्छ। त्यो के हो? यो एउटा यस्तो फल हो जो कि हामीलाई चाहिँ एकदमै हामी सबैलाई मनपर्छ र हामी चाहिँ सबैले यसलाई मन परेर राम्रोसँग त्यो खानुहुन्छ। यो चाहिँ हाम्रो शरीरमा जुन क्यान्सरको जोखिम हुन्छ, कतै जोखिम क्यान्सरको सेल्सहरू बढ्न लागेको छ र तपाईको यो क्यान्सरबाट चाहिँ तपाई बच्न चाहनुहुन्छ भने अहिलेको सिजनमा यो प्रशस्त मात्रामा पाउँछ, किनभने यो कैयौँ अध्ययनमा देखाएको छ कि यसको प्रयोगबाट चाहिँ तपाई क्यान्सरबाट बच्न सक्नुहुन्छ, किनभने यसमा लाइकोपिन र अन्य यौगिक क्यान्सरको जोखिम कम गर्ने तत्त्व पाइन्छ, जसले यसको प्रयोगबाट चाहिँ क्यान्सरको जोखिमबाट बच्न सक्नुहुन्छ। त्यस्तै लिभर र किडनीको लागि एकदमै फाइदा छ, किनभने यसमा चाहिँ अनमियाको मात्रा भएकोले हाम्रो लिभर र किडनी जस्तो समस्यामा मद्दत गर्छ। साथै सम्बन्धी समस्या छ त्यसमा नि र कपालको समस्यालाई चाहिँ नियन्त्रित गर्छ, किनभने यसमा भिटामिन ए छ र साथै भिटामिन सी छ, त्यसैले हाम्रो छाला र कपाललाई राम्रो बनाउनमा मद्दत गर्छ। साथै पाचन, जुन पाचन समस्या छ पाचनमा एकदमै सहयोग गर्छ, किनभने यसमा पानी र फाइबरको मात्रा धेरै मात्रा छ, त्यही भएर हाम्रो पाचन क्रियालाई सुचारू गर्नमा मद्दत गर्छ। साथै जसको वेट धेरै भएको छ त्यो मान्छेले यसको प्रयोग गर्नुस्, तपाईको वेटमा चाहिँ म्यानेजमेन्ट गरिदिन्छ, किनभने यसमा चाहिँ क्यालोरीको मात्रा एकदमै कम छ र हाम्रो वजनलाई कम गर्नमा एकदमै मद्दत गर्दछ। साथै शरीरमा सुजन छ र मांसपेशीमा दुखाइ छ, त्यो दुखाइमा एकदमै राहत मिल्छ, किनभने यसमा सिट्रलिन नामक अमिनो एसिड पाइन्छ, जसले हामी वर्कआउट गरेर आउँदाखेरि हाम्रो मांसपेशीमा धेरै दुखाइ हुन्छ र त्यो दुखाइमा चाहिँ राहत मिल्छ। यो पोषक तत्त्वको एउटा भण्डार हाउस हो। यसमा चाहिँ भिटामिन ए पाइन्छ, जसले हाम्रो आँखाको रोशनीलाई बढाउनमा मद्दत गर्छ र भिटामिन सी भएकोले हामीलाई रोगबाट चाहिँ बच्नलाई मद्दत गर्दछ, हाम्रो इम्युनिटी पावरलाई बढाइदिन्छ, किनभने यसमा पोटासियमको मात्रा भरपुर मात्रामा छ। त्यस्तै यसको प्रयोगले गर्दा हाम्रो मुटुलाई चाहिँ एकदमै फाइदा गर्छ, किनभने यसमा लाइकोपिन नामक एन्टिअक्सिडेन्ट हुन्छ, जसले हाम्रो रोगलाई, हाम्रो मुटुलाई चाहिँ र मुटु रोग र स्ट्रोक, त्यस्तै स्ट्रोकको जोखिमलाई कम गर्नमा मद्दत गर्छ र कोलेस्ट्रोलको नियन्त्रण गर्नमा एकदमै सहायक छ, किनभने यो खरबुजा चाहिँ एउटा यो खरबुजा हो। खरबुजा चाहिँ कसरी खाने र यसलाई पहिचान कसरी गर्ने, यस्तो चाहिँ जब तपाई किन्न जानुहुन्छ यस्तो पहिलो भाग चाहिँ हुनुपर्छ, किनभने यो खेतमा यसरी राखेर यो नेचुरल पाकेको हो र यसलाई किन्दाखेरि चाहिँ पुरै एउटा किन्दा चाहिँ हरियो न हरियो हुन्छ, यस्तो हरियो पुरै हरियो हुँदा चाहिँ त्यो राम्रोसँग पाकेको हुँदैन, त्यसमा औषधि हालेर पकाएको हुन्छ। त्यही भएर जहिले किन्दा चाहिँ यस्तो पहिलो भएको भाग चाहिँ किन्नुस् र यसलाई यसरी थपथपाउनुस्, यो साह्रो साह्रो छ भने राम्रो हुन्छ। अनि यसबाट चाहिँ आवाज अलि ढ्याप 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 आवाज आउँछ भने त्यो नराम्रो हुन्छ। यसरी पहिचान गर्नुस् र यसलाई काटेर यो खरबुजाको पहिचान हेर्नुस्। त्यो नेचुरल पाकेको खरबुजामा चाहिँ केही क्र्याकहरू छैन, यो नेचुरल पाकेको छ र यस्तो पहिलो भाग छ, यस्तो किनेर ल्याउनुस् र हेर्नुस् त कस्तो यो नेचुरल पाकेको हो। जब चाहिँ कुनै चाहिँ औषधि हालेर पाकेको हुन्छ, औषधि हालेर चाहिँ ठुलो ठुलो बनाएको हुन्छ, त्यो खरबुजामा चाहिँ यस्तो बीचबीचमा यस्तो यस्तो चिरा हुन्छ, यस्तो यस्तो चिरा हुन्छ। तपाई त्यस्तो खरबुजालाई चाहिँ याद गर्नुस्। सकेसम्म जब यस्तो काटेर यस्तो चिरा देखियो भने त्यो खरबुजा चाहिँ नखानुस्, त्यो हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै खराब हो। यस्तो कसिलो खालको हुन्छ त्यस्तो खानुस्। र यो भिडियोलाई चाहिँ धेरै माझ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिच। यसलाई खाने सही तरिका है त, बिहान खानुस् या कि दिउँसोतिर खानुस्। यो डायबिटिज रोगीलाई चाहिँ 80 देखि 100 ग्रामको मात्रामा मात्रै खानुस् र यो राति चाहिँ खानु हुँदैन। राति खाँदा चाहिँ चिसो लाग्ने बढी सम्भावना हुन्छ, त्यही भएर यसलाई सकभर चाहिँ दिउँसोतिर खाँदा चाहिँ र बिहान खाँदा झन राम्रो हुन्छ।